तो बैक जाके फिर ये कैसे होगा?
बैक जाएगा तो ये क्लियर मिलेगा ना, सब उसको काम आएगा।
तो वो आती है दिखता बोली।
हाँ?
रेलले टक्कर दिँदा खरसाङमा फेरि एक बालिका घाइते बनेकी छन्। घाइते बालिकालाई प्राथमिक उपचारको निम्ति खरसाङ महकुमा अस्पताल लगिएको थियो। त्यसपछि उनलाई सिलगढी मेडिकल कलेज रेफर गरिएको जानकारी प्राप्त भएको छ। प्राप्त जानकारी अनुसार दार्जिलिङबाट सिलगढी गइरहेको ट्रेन खरसाङ बजार आइपुग्दा एकजना बालिकालाई केही क्षण सोहोरेर लगेको समेत बताइएको छ। उक्त घटना दिउँसो 12:30 बजेतिरको रहेको थाहा लागेको छ। उक्त ट्रेनको चपेटमा परेर घाइते बनेकी बालिका खरसाङको मकैबारी चियाबारीको कैलापानी निवासी रहेको छ। उक्त घटनापछि बालिकालाई उद्धार गरेर खरसाङ महकुमा अस्पताल पुर्याइएको अनि त्यहाँबाट सिलगढी रेफर गरिएको जानकारी प्राप्त भएको छ। उक्त घटनापछि खरसाङ रेलवे स्टेसनमा बालिकाको परिवार पक्ष, गाउँलेहरू र रेलवे माझ बैठक पनि सम्पन्न भयो। उक्त बैठकमा पुलिस प्रशासन पनि उपस्थित रहेका थिए।
जान्छ नि त।